नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियो एकदमै प्रेरणादायी र गर्व गर्ने विषयमा छ। यो भिडियोको शीर्षक हो काठमाडौँबाट सुरु भएको सपना, कसरी एक नेपाली युवाले बनाए विश्वस्तरीय एआई कम्पनी फ्युज मसिन्स। यो कथा हो डाक्टर समीर मास्केको, एक नेपाली केटो जो काठमाडौँमा हुर्किए, अमेरिका गए र आज विश्वको सबैभन्दा ठूलो स्टक एक्सचेन्ज न्यासड्याकमा आफ्नो कम्पनी लिस्ट गराएका छन्। यो नेपालको लागि ऐतिहासिक उपलब्धि हो। चलौँ सुरु गरौँ यो अद्भुत यात्रा। सबैभन्दा पहिले समीर मास्केको बारेमा कुरा गरौँ। समीर मास्के काठमाडौँमा जन्मिएका र हुर्किएका हुन्। उनी बाल्यकालमा नै जिज्ञासु थिए। नेपालमा इन्टरनेट आएको धेरै पछि मात्र उनी 19 वर्षको उमेरमा पहिलो पटक इन्टरनेटको सम्पर्कमा आए, तर यो कुराले उनीलाई रोकेन। 1998मा उनी अमेरिका गए, मेन राज्यको बेट्स कलेजमा पढ्न। त्यहाँ उनले गणित र फिजिक्समा स्नातक गरे। त्यसपछि कोलम्बिया युनिभर्सिटीबाट कम्प्युटर साइन्समा पीएचडी गरे, विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्स एआई र मसिन लर्निङमा। पीएचडी पछि उनी आइबिएम वाट्सन रिसर्च सेन्टरमा काम गरे, जहाँ उनले नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ र स्पिच प्रोसेसिङमा अग्रणी अनुसन्धान गरे। उनीसँग 20 भन्दा बढी रिसर्च पेपरहरू छन् र 10 भन्दा बढी पेटेन्टहरू छन्। आज उनी कोलम्बिया युनिभर्सिटीमा एडजङ्क्ट एसोसिएट प्रोफेसर पनि छन्, जहाँ उनी एआई पढाउँछन्। अब मुख्य कुरा, फ्युज मसिन्सको जन्म। सन् 2013मा समीरले फ्युज मसिन्स इङ्क स्थापना गरे। सुरुमा यो कम्पनी न्युयोर्कमा आधारित थियो, तर नेपालसँग गहिरो सम्बन्ध छ। नेपालमा पहिले पराखी.कमबाट सुरु भएको थियो अनि फ्युज मसिन्स नेपालमा ठूलो अफिस खोले। कम्पनीको मिसन छ डेमोक्रेटाइज एआई, अर्थात् एआईलाई सबैको पहुँचमा पुर्याउने। उनीहरू एआई प्रडक्टहरू र सोल्युसनहरू बनाउँछन्, जसले कम्पनीहरूलाई एआई प्रयोग गरेर आफ्नो व्यवसाय सुधार्न मद्दत गर्छ। फ्युज मसिन्सले एआई स्टुडियो, एआई एन्जिन्स जस्ता प्रडक्टहरू बनाउँछ। उनीहरूका क्लायन्टहरूमा टाइम म्यागजिन, ओटिजी, एचएनएम, न्युयोर्क सिटी सरकार आदि छन्। उनीहरू health care, finance, retail, manufacturing जस्ता क्षेत्रमा काम गर्छन्। तर यो कम्पनीको सबैभन्दा राम्रो पक्ष भनेको सामाजिक प्रभाव हो। समीरले नेपाल र अन्य विकासशील देशहरूमा एआई शिक्षा दिने कार्यक्रम चलाएका छन्। फ्युज एआई फेलोसिप यो 6 महिने फ्री कोर्स हो, जसले आर्थिक रूपले कमजोर विद्यार्थीहरूलाई एआई सिकाउँछ र जागिर दिन्छ। नेपालमा मात्र होइन, विश्वभरि यो कार्यक्रम चलेको छ। नेपालमा फ्युज एआई सेन्टर पनि खोलेका छन्। कम्पनीमा 40% महिलाहरू छन् र 95% लोकल ट्यालेन्ट। कुल कर्मचारी करिब 350देखि 450 छन्, जसमध्ये धेरै नेपालमा। नेपालको अफिस बणेश्वर देवकोटा सडकमा छ, ठूलो र आधुनिक भवन। कम्पनीको विकास। सुरुमा सानो टिमबाट सुरु भएको यो कम्पनी आज करोडौं डलरको रेभेन्यू कमाउँछ। 2024-25मा यो न्यासड्याकमा लिस्ट भयो, टिकर सिम्बल फ्युज। यो नेपाली मूलको कम्पनीको लागि पहिलो पटक हो। स्प्याक मर्जरबाट यो सम्भव भयो र कम्पनीको मूल्याङ्कन करिब 200 मिलियन डलर थियो। अहिले स्टक ट्रेडिङ भइरहेको छ। यो नेपालको टेक क्षेत्रको लागि ठूलो गर्वको कुरा हो। यो सफलताको पछाडि समीरको मेहनत, दूरदृष्टि र नेपालप्रतिको माया छ। उनी भन्छन्, नेपालमा धेरै ट्यालेन्ट छ, केवल अवसरको कमी छ। फ्युज मसिन्सले त्यो अवसर दिइरहेको छ। दर्शकवृन्दहरू, यो कथा तपाईहरूलाई प्रेरणा दिन्छ भन्ने आशा छ। यदि तपाईँ एआईमा करियर बनाउन चाहनुहुन्छ भने फ्युजको फेलोसिप हेर्नुहोस्, fuse.aiमा गएर। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। कमेन्टमा लेख्नुहोस् तपाईलाई यो कथा कस्तो लाग्यो। अर्को भिडियोमा भेटौँला।